सम्झना त माइला दाईले ल्याइदिएको कुर्ता सुरुवाल लगाएर खुसी हुँदै हिँडेकी थिइन्। यो देख्दाखेरि बुवा एकदमै खुसी थिए। जे होस् आजभोलि मेरो छोरी अलि हँसिलो अनुहारकी उजेली भएर हिँडेकी छे। मैले त ज्वाइँ बितिसकेपछि मेरो छोरीलाई यत्तिको रूपमा देख्न पाउँछु भनेर सोचेको पनि थिइनँ। रात दिनै रुने दुःख र कष्ट मात्रै पाएकी थिएँ। ज्वाइँकै पिरले गर्दाखेरि छोरीलाई पनि मैले बेलैमा गुमाउनु पर्छ कि भन्ने चिन्ताले मेरो छाती पोलिरहेको थियो। तर जे होस् भगवानले मेरो पुकार सुनिदिए, मेरो छोरीको जिन्दगीमा पनि खुसियाली लिएर आइदिए, धन्य छ भगवानलाई भन्दै माइला बाबुसँग भेट भएपछि नै मेरो छोरीको जिन्दगीमा यस्ता बदलावहरू आएका हुन्। माइला बाबु पनि भगवान भन्दा कम हुनुहुन्न मेरो लागि, माइला बाबुलाई पनि धन्यवाद छ भन्दै सम्झनाका बुवाले त एकदमै खुसी हुँदै भगवानलाई माइला दाईलाई धन्यवाद दिन्छन्। हुन पनि अब माइला दाईकै कारणले यो सबै भएको त हो नि। बिचरी सम्झना हरेकतिरबाट हन्डर र ठक्कर खाएर हिम्मत हारेर मर्न भनेर गएको मान्छेलाई माइला दाईले सम्झाइ बुझाइ गरेर कति गरेर फिर्ता लिएर आए। हुन त अब उनीहरू बिच माया पिरती पनि बसेको थियो, तर विनिसाको कारणले गर्दा उनीहरू एक हुन सकेनन्। तर एउटा असल साथी जस्तो गरेर दुःख र सुख त साटिरहेका छन्। सम्झनाले त असल साथी स्वीकार्न पनि उनलाई एकदमै गाह्रो भएको छ। जसलाई आफूले श्रीमान बनाउँछु भनेर मनमुटुमा सजाएको थियो त्यही मान्छेलाई अब एउटा साथी मात्रै भन्न त गाह्रै हुन्छ नि। तैपनि माइला दाईको वचन काट्न नसकेर उनले त्यो कपडा लगाएर हिँडेकी थिइन्। अब उताबाट विनिसा पनि हान्ने गोरु झैँ भनभनिँदै रिसाउँदै फन्किँदै आएकी थिइन्। यताबाट सम्झना गएकी, ठ्याक्कै दुइटाको भेट हुन्छ। अनि ए त विधुवै त अब हुँदा हुँदा कुर्ता सुरुवाल लगाएर हिँडिस्, सेतो साडी छोडेर अहिले यस्ता कुर्ता सुरुवाल लगाइस्, अलि पछि राता पहिरन लगाउलिस्, अनि त्यसपछि मेरो बुढोलाई फसाएर अझै सिन्दुर पोते चुरा लगाएर हिँड्लिस् होइन, तेरो मैले जानेको छु, तैँले खुब मेरो आँखामा छारो हाल्न खोजेकी होइनस्, मैले तँलाई पटक पटक सम्झाउँदा पनि तैँले नमानेकी होइनस्, खुरुक्क चुप्प लागेर आइज मसँग भनेर हात समातेर तान्दै लिएर जान्छन्। सम्झनाले छोडिदिनुहोस् मलाई, यो के गर्नु भएको, मलाई कहाँ लैजान लाउनु भएको भन्दै थिइन्। विनिसा रिसाले हे भगवान नि त यति राति र पिरी यति अँधेरी भएकी थिइन् नि, के कुरा गर्नु, उनी त ठ्याक्कै राक्षसनी झैँ भएर ठुल्ठुला आँखा पार्दै रिसले सम्झनालाई घुरेर हेर्दै तान्दै लतार्दै जङ्गलमा पो लिएर जान्छन्। अनि आफूलाई यस्तो हनकन्टार जङ्गलमा लिएर आएपछि सम्झना एकदमै डराएकी थिइन्। अनि विनिसा चाहिँ रिसाले एकदमै धारा किट्दै घुरेर मैले तँलाई पहिले पटक पटक सम्झाएको थिएँ नि, माइला मेरो श्रीमान हो, माइलाको अघि पछि नलाग, माइलाको जिन्दगी बिगार्न नखोज भनेको थिएँ नि, मैले जति नै सम्झाउँदा पनि तँलाई लागेन है, तिमीहरू लुकी लुकी भेट्ने गफ गर्ने होइन, अझ माइला पनि काममा जान्छु भनेर ढाँटी ढाँटी तँलाई भेट्न आउँदो रहेछ, अनि भेट नभएको दिन फोनमा म्यासेजमा कुरा गर्ने, मेरो आँखामा छारो हाल्ने भन्दै गर्दा सम्झना डराएर होइन होइन हामीले त्यसरी भेट्ने कुरा गर्ने गरेको छैन भनेर उनी चाहिँ बच्न खोजिरहेकी थिइन्। तर झुटो बोल्छस्, अझै पनि मसँग ढाँट्छस्, मैले हिजो बेलुकी तिमीहरूको चर्तीकला सबै हेरिसकेँ, माइलाको मोबाइलमा तिमीहरूले कुरा गरेको सबै म्यासेजहरू मैले पढिसकेँ, अझ मलाई ढाँट्ने, मलाई सबै कुरा मनपर्छ, यसरी झुटो बोलेको मन पर्दैन भनेर सम्झनालाई त झन् खाम्ला जस्तो गर्छिन्। अब बरु यसै नहुने उसै नहुने तँलाई मारिदिन्छु मैले भनेर सम्झनाको कपालमा समातेर घाँटी अट्याएर ए सम्झनालाई त लछर र पछर गरेर च्याप्पै त्यत्रो त्यो ठुल्ठुलो हातले अनि दुईटा हातले घाँटी अठाएपछि त फुत्किनै गाह्रो। सम्झनाले जसो तसो गरेर फुत्काउन खोजिरहेकी थिइन्, छोड्दे मलाई छोड्दे मलाई भनिरहेकी थिइन्। तर विनिसाले त त्यसरी कराप कुरूप समातेपछि त के को छोड्दे के को नछोड्दे त्यति मात्रै हो र अझ सम्झनालाई त भैँमै पनि लडाइदिन्छन्। अनि त्यसरी भैँमा लडाइदिइसकेपछि तँलाई मैले धेरै पटक सम्झाएको थिएँ तर तैँले मलाई नटेरिकी होइनस्, अब मैले के के गर्छु भन्ने कुरा तैँले हेर्दै जा भनेर लाएर त सम्झनाको छातीमा खुट्टाले टेकेर घाँटी अठाएर उनलाई त मार्नै थाल्छिन्। ए पिक्लिक पिक्लिक बिचरी सम्झनाले खुट्टा फटफटाउँदै थिइन्, खुट्टा फटफटाउँदै थिइन्। त्यस्तो हुँदा पनि विनिसाको मनमा अलिकति दया भनेर आएन। हेर्नुहोस् त, हुन त विनिसाले पहिला पनि धेरै अपराधहरू धेरै गलत कामहरू गरिसकेकी थिइन्, अब अहिले बिचमा सुध्रिएकी थिइन्। अब चाहिँ विनिसाले त्यस्ता गलत कदमहरू उठाउँदिनन् होला भन्ने सोचेको त के को नउठाउने नि। हेर्नुहोस् त, यसरी सम्झनालाई मार्नसम्म पनि पछाडि हटेकी छैनन्। जे पर्छ पर्छ, बरु तँलाई मैले मारिदिन्छु आनन्दै हुन्छ पो भन्न थालेकी छन् त। मैले तँलाई बारम्बार भन्दा नि लागेन, तर अब तँ कहिल्यै पनि मेरो श्रीमानको पछि लाग्न सक्दिनस्, तँ मेरो श्रीमानको नजिक हुन सक्दिनस्, किनकि आज मैले तँलाई नमारिकन छोड्दिनँ भन्दा यसमा मेरो केही पनि गल्ती छैन। मैले तपाईँको श्रीमानलाई मसँग नभेट्नुहोस्, मसँग नबोल्नुहोस्, मलाई फोन म्यासेज नगर्नुहोस् भनेर पटक पटक भनिरहेको छु, तर मैले जति पटक भन्दा पनि तपाईँको श्रीमान मान्नु नै हुन्न, माइला आफै मलाई भेट्न आएको, माइलाले नै मलाई फोन गरेको हो भनेर सम्झनाले अब आफ्ना कुराहरू राख्न खोजेकी थिइन्। तर ऊ त छोरा मान्छे हो, घरमा स्वास्नी हुँदा हुँदै बाहिरतिर हिँडौँ डुलौँ मोज मस्ती गरौँ भन्ने सोच छ, तर तँ त आइमै मान्छे होस् नि, आइमै मान्छे भइसकेपछि आफै तर्किन सक्दिनस्, छोरा मान्छेले जे भन्यो त्यही मान्नुपर्छ भनेर गल्ती तेरै हो, तै नै माइलासँग लागियोस् भन्ने खाले कुरा गरेर ए उनले त सम्झनालाई मार्नै लागेकी छिन्। खुट्टाले मात्रै अठाएर भएन भनेर अझ सम्झनाकै माथि बसेर दुईटा हातले मर्ने गरी घाँटी अठाउन थाल्छिन्। अब यता मायालाई फेरि छुट्टै पिरलो छ। हेर्नुहोस् त, त्यसरी विनोद रिसाएर गए। विनोद रिसाएर गएको दिनदेखि मायाको आँखा ओभानो नै छैन। विनोदले गरेका ती व्यवहारहरू, अस्मितालाई पिट्न लागेको, त्यसरी रिसाएको, अनि अब म बस्दिनँ यो घरमा, मैले पैसा पठाइदिन्छु अनि तिमीहरू मजाले बसेर खानु, म आउँदिनँ यो घरमा, म भन्दा प्यारी तँलाई अस्मिता भएको होइन, अस्मितासँगै बस भनेर मायालाई त्यसरी गाली गरेर अनि उनी रिसाएर झोला बोकेर जान लागेका थिए। झोला बोकेर जाने बेलामा पनि मायाले कति गरेर रोक्न खोजेकी थिइन्, तर त्यति गर्दा पनि उनी नरोकिएर गएका थिए नि त। यी सबै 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 कुराहरू सम्झिएर बिचरी माया बेसरी रुन्छिन्। के भन्नु न के भन्नु, हेर्नुहोस् त मायालाई। अब विनोद त्यसरी रिसाएर गए, न फोन लागेको छ, न फोन उठाएका छन्, न फोन गरेका छन्। यत्तिका समय भइसक्दा पनि आफ्नो श्रीमानको केही अत्तो पत्तो छैन। हुन त मायाले अब यस्तो होला भन्ने सोचेकी थिएनन्, अलिअलि रिसाउनु होला, सबै कुरा ठिक होला भन्ने भएको थियो। तर मायाले आफ्नो मनको कुरा पोख्ने मान्छे पनि पाएकी छैनन्। बिनिसा र माइला दाईको छुट्टै छ कचकच, उनीहरूलाई उनीहरूकै तनाव छ। अनि मायाले कोसँग आफ्ना मनका कुराहरू गर्ने? हेर्नुहोस् त, मायालाई रुनु बाहेक अरू केही पनि छैन। साँच्चै मायाको जिन्दगीमा खुसी भनेर कहिल्यै पनि नआउने भयो। यसो अलिअलि सुख र खुसी भनेर आउन लागेको थियो। माइला दाई र बिनिसाको बिहे गरिदिएपछि पनि अब सबै घर परिवार ठिक हुन्छ होला, सबै मिलेर बस्न पाइन्छ होला भनेर अस्मितालाई लिएर आएकी थिइन्। तर मायाले जे सोचिन् ठ्याक्कै त्यसको उल्टो भयो। यता फेरि बिनिसाले सम्झनालाई रुखमा बाँधेकी रहेछिन्। अनि त्यसपछि त अब आज मैले तँलाई नमारिकन छोड्दिनँ, तैँले मेरो कुरा नमानेकी होइनस्, मेरो कुरा नमान्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा अब तैँले भोग्छेस् भनेर बिनिसा झन् सम्झनालाई डराउन दिँदै नजिक नजिक आएकी थिइन्। अनि सम्झना चाहिँ मलाई माफ गरिदिनु, मलाई एकचोटिलाई माफ गरिदिनु, म यो गाउँ छोडेर धेरै टाढा, तपाईँहरूले कहिले पनि मलाई नदेख्ने गरी म यो गाउँै छोडेर जान्छु, बिन्ती छ मलाई छोडिदिनुहोस् भन्दै थिइन्। तर बिनिसाले चाहिँ मैले तँलाई पहिला नै मौका दिइसकेको थिएँ, अब पनि मैले तँलाई यत्तिकै छोड्नु भनेको मैले मेरो श्रीमानलाई गुमाउनु हो, त्यही भएर मैले तँलाई यत्तिकै छोड्दिनँ, तँ त तडपी तडपी मरेको हेर्न चाहन्छु मैले, तँलाई मैले यत्तिकै कहाँ बाँकी राख्छु र भनेर ओहो नि त मुर्की कसेर सम्झनाको पेट पेटमै हिर्काउन थाल्छिन्। बिचरी सम्झना ऐया र आथु गरेर चिच्याइरहेकी थिइन्। तर त्यस्तो अनकन्टार जङ्गलमा सम्झनाको त्यो चिच्याहाट कसले सुन्ने? बिनिसा राक्षसनी त साह्रै नै राक्षसनी। हेर्नुहोस् त, यसको मनमा अलिकति पनि दया माया भनेर छैन। त्यो सम्झनालाई त्यस्तो लछार र पछार गरेर घरि खुट्टाले घाँटी अठाउने, घरि हातले घाँटी अठाउने गर्दाखेरि पनि अलिकति मन पग्लिएला कि भनेर सोच्न पनि पाइएन। त्यति विधि पिट्नुसम्म पिटेर लपक अझै एकछिनपछि म फेरि आउँछु, अनि त्यसपछि अझै तँलाई के के गर्छु भन्ने कुरा मलाई मात्रै थाहा छ भनेर सम्झनालाई त्यहीँ बाँधी छोडेर उनी चाहिँ उहाँ पानी खान भनेर कुवातिर जान्छन्। अनि उनी उहाँ कुवामा गएर त्यो पातले उगाएर पानी सानी खाएर फर्किएर आउँदाखेरि त सम्झना त्यहाँ थिएनन्, भागेकी हुँदी रहेछिन्। बिनिसा त्यसरी गइसकेपछि सम्झनाले कसरी हुन्छ भनेर आफूलाई फुत्क्याउन खोजिरहेकी रहेछिन्। अनि यता त्यता यता त्यता गर्दा गर्दै बल्ल बल्ल एउटा हात फुत्काएर अनि जसो तसो गरेर त्यहाँबाट उनी उम्किएर पछाडि पनि नफर्किकन कुले लाम ठोकेकी रहेछिन्। भागेर मरिछे, हुन त मैले त्यसलाई खुब राम्ररी सबक सिकाएको छु, बिन्ती छ म यो गाउँबाट धेरै टाढा जानेछु, तपाईँहरूले मेरो अनुहार कहिले पनि देख्न पाउनुहुने छैन भनेर त भनेकी छ। अब यति गर्दा गर्दै पनि फेरि त्यो माइलाको अघिल्लो पछि लाई भने सिधै खुकुरी लगेर काटिदिन्छु मैले भन्दै बिनिसा त मुरमुरिँदै रिसले काली र निली हुँदै थनथनाउँदै घरतिर पुग्छिन्। अब उता सम्झना भाग्दै भाग्दै जङ्गलको बिचतिर पुगिसकेकी थिइन्। अनि दौडिँदै दौडिँदै उहाँ जङ्गलको बिचमा गएर बसेपछि यो बिनिसा भन्ने आइमाई त अपराधी ज्यानमारा पो रहेछ, यो त एकदमै खतरनाक रहेछ, यसले आज मलाई धन्नै मारिने, यसको अगाडि पऱ्यो भने त यसले मलाई मार्छ, अब म झुक्किएर पनि यसको अगाडि पर्न हुँदैन, यसले त मलाई मार्छे भन्दै आत्तिँदै रुँदै गर्न थाल्छिन्। अनि बिनिसा पनि रिसाले भनभनिँदै घर आएकी थिइन्, मायाले पनि देखेकी थिइन्। तर बिनिसा त मायालाई देखे पनि नदेखेको जस्तो गरेर फनफनिँदै भित्र जान्छिन्। भित्र गएपछि माइला दाइले कोठा पायौ त भनेर सोधेका थिए। अँ पाएँ, कपडा सपडा प्याकिङ गर, अब हामी गइहाल्नुपर्छ भनेकी थिइन्। अनि त्यसपछि त माइला दाइले सुन न बिनिसा, अहिले बहिनीलाई एकदमै गाह्रो छ, यी सबै कुरा मायाले बाहिरबाट सुनिरहेकी थिइन् है, बहिनीलाई एकदमै गाह्रो छ, अब दाइ त्यसरी रिसाएर जानुभएको छ, अहिलेसम्म आउनु भएको छैन, अस्मिता पनि घरमा छैन, बहिनी एक्लै छिन्, यस्तो बेलामा हामीले बहिनीलाई अल्पत्रै छोडेर जान हुँदैन, बरु एक दुई दिनपछि तिम्रो दाइ आउनुहुन्छ अनि हामीले पनि सबै सामानहरू जुटाइवरी गरेर कोठा सरेर अनि सरसल्लाहले नै जाउँला नि भनेर राम्रै तरिकाले कुरा गरेका थिए। तर बिनिसा त रिसाले भाउनिएर कति बहिनी बहिनी भनेको के भन्दै खुर्क हिँड भनेर बिनिसाले त लतार्दै माइला दाइलाई लिएर आउन लाग्छिन्। अनि माया यसो भित्र पसेकी थिइन्। अनि अब झोलो बोकेर माइला दाइलाई हात समातेर तान्दै लिएर आएर भाउजू भाउजू माया भाउजू भन्दै चिच्याउँदै बोलाउँछिन्। अनि माया केही नबोलिकन लुरुक्क लाएर बाहिर आएकी थिइन्। हेर्नु भाउजू, म तपाईँसँग केही पनि गुनासो गर्दिनँ र मलाई तपाईँसँग रिस उठेको छैन, मलाई माइलासँग रिस उठेको हो। अब हामी घर छोडेर जान लागेको, बिहे गरिसकेपछि पनि म माइतमै बस्न सक्दिनँ, गाउँलेहरूले कुरा काट्न थालिसकेका छन्। अब हामी कोठा सरेर जान लागेको, चिन्ता नगर्नु, हामी धेरै टाढा जान लागेको होइन, यतै वल्लो पल्लो गाउँमा जान लागेको। मलाई थाहा छ अहिले तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई एकदमै चिन्ता परेको छ, केही पर्यो ओऱ्यो भने फोन गर्नु, हामी आइहाल्छौँ। अनि फेरि मलाई थाहा छ तपाईँले माइलालाई धेरै माया गर्नुहुन्छ र माइलाले पनि तपाईँलाई धेरै माया गर्छन्। तपाईँहरूको दाजुबहिनीको मायाको बिचमा म आउन खोजेकी होइन, चाडपर्वमा म पनि माइत आउँछु, तपाईँलाई पनि माइत आउन मन लाग्छ भने फोन गर्नुहोस्, उहाँ आउन पाउनुहुन्छ। अनि केही गाह्रो अप्ठ्यारो पऱ्यो भने पनि माइलालाई बोलाउनु, म तुरुन्तै पठाइदिन्छु। तर हामी सधैँभरि यही घरमा बस्न सक्दैनौँ, नराम्रो नसोच्नु होला भन्न थाल्छिन्। अब दाई पनि त्यसरी रिसाएर जानुभएको छ, म घरमा एक्लै छु, यस्तो समस्याको बेलामा नजानु न नानी, बिन्ती छ, दाई आएपछि सरसल्लाहले जानु होला भनेर दुई हात जोडेर बिन्ती गरेकी थिइन्। तर बिनिसा त हामी कुनै सात डाँडा काटेर जान लागेको होइन, विदेश पनि जान लागेको होइन, यही वल्लो पल्लो गाउँमा गएर बस्न लागेको, तपाईँले केही समस्या पर्ने बित्तिकै फोन गर्नु न, हामी आइहाल्छौँ नि भनेर ल हिँड भन्दै माइलालाई तानेर लिएर जान लाउँछिन्। अनि माइला दाइले पख है एकछिन म यहाँ कुरा गर्छु भनेपछि ल ल छिटो आऊ, धेरै त्यहाँ बहिनी बहिनी भनेर बस्ने होइन भन्दै फनफनिँदै अलि उता जान्छन्। अनि त्यसपछि माइला दाइले पनि बहिनी के गर्नु त, मैले जति नै कोसिस गर्दाखेरि पनि बिनिसालाई सम्झाउन सकिनँ, तिमीलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर है, म आइहाल्छु भनेर मायालाई सम्झाउन थाल्छन्। चिन्ता नगर, सबै कुरा ठिक हुन्छ भन्दै थिए। छिटो आऊ भनेको कति बहिनी बहिनी भनेर त्यही कुरा गरेर बसिरहेको हो भनेको ढिलो भइसक्यो भनेर रिसाएर कराउन थाल्छिन्। बिचरी मायाको मन त्यसै त विनोदका कारणले गर्दाखेरि दुखिरहेको थियो। विनोदको चिन्ताले गर्दाखेरि उनी रात दिन रोइरहेकी थिइन्। झन् बिनिसाले पनि यस्तो व्यवहार गरेर अहिले माइला दाईलाई पनि घरबाट लिएर गइसकेपछि माया झन् नितान्त एक्ली भएकी छन्। त्यसरी माइला दाईलाई घिच्चाउँदै बिनिसाले लिएर गइसकेपछि बिचरी माया त खाँबो समाउँदै रुन थाल्छिन्। मेरो कारणले गर्दाखेरि यो सबै भएको हो भन्ने बिचरी मायाको मनमा चाहिँ परेछ। अब उता सम्झनालाई बिनिसाले त्यस्ता हरकत गरेपछि एकदमै गाह्रो भएको छ। अब के गर्ने, अब म यो गाउँमा बस्न सक्दिनँ, यदि फेरि त्यो बिनिसाले मलाई भेटी भने त्यसले मलाई मार्छे, त्यसले मलाई मात्रै होइन मेरो बुवालाई पनि मार्छे। अब म यो गाउँमा बस्नु भनेको आफ्नै ज्यानको असुरक्षा हुनु हो, जसरी भए पनि मैले गाउँ छोडेर जानुपर्छ। तर बुवालाई मैले अचानक गाउँ छोडेर जाउँ भनौँ भने बुवाले मान्नुहुन्न। अब मैले यी सबै कुराहरू बुवालाई भन्न पनि सक्दिनँ, बुवाले अनावश्यक चिन्ता लिनुहुन्छ, के गर्ने होला, मैले बुवालाई कसरी सम्झाउने होला भनेर बिचरी सम्झना चाहिँ भित्रभित्रै मनमनै कुरा गर्ने, एक्लै पिरोलिने गर्न थालेकी छन्। अब बिनिसाको हातबाट बल्ल बल्ल बचेर आएकी छन्। अनि अब यी सबै कुराहरू बुवालाई उनले भन्न पनि सकेकी छैनन्। हेर्नुहोस् त सम्झनालाई कति फसाद परेको छ। अब फेरि यही गाउँमा बसिरहँदा माइला दाई भेट्न आए अनि माइला दाईले भेटेको कुराहरू बिनिसाले थाहा पाइन् भने त सिधै काट्न आउँछ भन्ने उनको मनमा डर पसिसकेको छ। अब बिनिसा र माइला दाई चाहिँ उहाँ झोला बोकेर तल बाटै बाटो हिँडिरहेका थिए। अब यता मायालाई चाहिँ चिन्ता छ। यही बेलामा श्रीमानले रिसाएर घर छोडेर जानुभएको छ। अनि यही बेलामा माइला दाई पनि जानुभयो। दाई त जान खोज्नु भएको थिएन, तर बिनिसा नानीले मेरो कुरा बुझ्दै बुझ्नु भएन। बिनिसा नानीकै जबरजस्तीले गर्दाखेरि माइला दाई पनि जान बाध्य हुनुभयो। आज बिनिसा नानीले पनि मेरो कुरा बुझ्नु भएन भनेर माया चाहिँ एकदमै चिन्ता गरिरहेकी छन्। अब त बिनिसा नानी सुध्रिनु भयो, दुःख सुखमा साथ दिनुहुन्छ भनेको जुन बेलामा अप्ठ्यारो पर्छ त्यही बेलामा झन् आफ्नो असली रूप देखाएर जानुभयो। घरभरि मान्छे हुँदाखेरि कति रमाइलो हुन्थ्यो, तर आज म कोही न कोही भए जस्ती भएकी छु, म एकदमै एक्ली भएकी छु। श्रीमान त्यसरी रिसाएर जानुभयो, अस्मिताले पनि घर छोडेर गई। अब अहिले माइला दाईलाई पनि बिनिसा नानीले लिएर जानुभयो भनेर माया एकदमै पिरोलिरहेकी छन्। अब नपिरोलिनु पनि कसरी, आफ्नो घरका परिवारहरू सबै एकजुट भएर बसेका छन्। अब मेरो घर परिवारमा खुसी आउँछ भनेर उनले सोच्नसम्म पनि पाएकी थिएनन्। तर हेर्नुहोस् त परिवारका सदस्यहरू त मालाका फुलहरू चुडिएर गए जस्तै गरेर एउटा एकातिर एउटा एकातिर एउटा एकातिर भएर अहिले त लठपत्रै भएको छ। कारणले गर्दाखेरि बिनिसा र माइला दाईको बिहे भएको थियो। बिनिसा नानी यसरी एकाएक परिवर्तन हुनुहुन्छ भन्ने कुरा मैले पहिले थाहा पाउन पाएको भए मैले माइला दाईको बिहे गराइदिन्थिनँ। मलाई थाहा छ यहाँ बस्दाखेरि उनले माइला दाईलाई आफ्नो मुठीमा लिन पाउँदिन अनि मैले माइलालाई पजाउन पाउँदिनँ भनेर नै बिनिसा नानीले घर छोडेर जानुभएको हो। माइला दाईलाई त्यसरी जबरजस्ती लिएर जानुभएको। अब माइला दाईले चाहिँ बेसरी दुःख पाउनुहुन्छ कि क्या हो, हे भगवान्, दाईले दुःख नपाए हुन्थ्यो। माइला दाई मेरो आफ्नै दाई नभए पनि उहाँले दाईले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नुभएको छ र मैले पनि बहिनीको कर्तव्यहरू पुरा गरेको छु। माइला दाईले कहिल्यै पनि अर्काको नराम्रो होस् भन्ने चिताउनुहुन्न, सधैँ सबैको भलो नै चिताउनुहुन्छ। तर हेर्नुहोस् त माइला दाईको जिन्दगी त यस्तो भयो, हे भगवान्, माइला दाईले कहिल्यै पनि दुःख नपाउनु है, बेला बेलामा बहिनी के छ कसो छ भनेर फोन गर्ने, भेट्न आउने गरिराखे हुन्थ्यो भनेर बिचरी मायाले एक्लै कुरा गरिरहेकी छन्। मायालाई अब आफ्नो माइती भने पनि बाआमा भने पनि जे भने पनि माइला नै त हुन् नि, अनि माइलाको पनि आफ्नो भन्नु माया मात्रै छिन्। अब यही दाजु बहिनीको बिचमा फाटो लिएर आउने भइन् विनिसाले। अब यता सम्झना चाहिँ बुवासँग रोइरहेकी थिइन्। बुवाले के भयो नानी तँलाई, त आजभोलि एकदमै खुसी भएकी थिइस्, तर अचानक यसरी किन रोइस्, के भयो तँलाई, कसैले वचन लाए कि क्या हो भन्दै सोध्दै थिए। अनि सम्झनाले मेरो भाग्यमा खुसी भनेर कहिल्यै लेखिएको रहेनछ बुवा, कमसेकम अलिकति मात्रै खुसी लेखिदिएको भए पनि हुन्थ्यो नि, किन मलाई मात्रै यसरी दुःख पिर परिपरि आउँछ भनेर यस्तै विरक्तिको कुरा गर्दाखेरि बुवाले के भयो नानी तँलाई अचानक किन यस्तो कुरा गरिस्, के भयो तँलाई, फेरि गाउँ समाजका मान्छेले वचन लाए भनेर सोधिरहेका थिए। अनि त्यसपछि सम्झनाले चाहिँ बुवा मलाई यो गाउँमा बस्न मनै लागेको छैन, किन किन मलाई यो गाउँबाट धेरै टाढा जान मन लागेको छ, हामी अन्त कतै बसाइ सरेर जाउँ भन्दाखेरि बुवाले अहँ त्यस्तो नभन् छोरी, म यो गाउँमा हुर्किएँ, यही गाउँमा जन्मिएँ अनि म यही गाउँमा मर्न चाहन्छु, अनि फेरि हामीले बसिरहेको ठाउँ छोडेर अन्त कता जाने, जे भए पनि आफ्नो गाउँठाउँ भनेको आफ्नो गाउँठाउँ हुन्छ, यहाँ दुःख पर्दा ओर्दा गाउँलेहरूले सम्म पनि सहयोग गर्छन्, तर हामी नयाँ ठाउँमा गयौँ भने हामीलाई कसले सहयोग गर्छ, म बुढो मान्छे केही गर्न सक्दिनँ, त एक्ली आइमाई मान्छे छेस्, अनि कसरी हाम्रो जिन्दगी अगाडि बढ्छ छोरी, यसरी नयाँ ठाउँमा जाने भन्ने कुरा नगर, त्यहाँको रहन सहन वातावरण के कस्तो छ, गाउँ कस्तो छ भनेर हामीलाई थाहा छैन, त्यही भएर हामी यसरी गाउँ छोडेर जाने कुरा गर्नुहुन्न, यहीँ बस्नुपर्छ भनेर सम्झाइ बुझाइ गर्दै थिए। तर सम्झना अब बुवाले आफ्नो कुरा मान्नै नखोजेपछि अब विनिसासँग भेट भएको कुरा बाध्य भएर भन्नै पर्यो, त्यही भएर म विनिसासँग भेटेको थिएँ भन्छन्। अनि त्यसपछि त के भयो त, अनि विनिसासँग भेट भएर त किन यति दुखी भयो कि, के तँलाई विनिसाले नराम्रा शब्दहरू बोली त्यसले वचन लाई भनेर फेरि सोध्छन्। अनि त्यसपछि विनिसाले मलाई वचन मात्रै लाएको भए त वचन खाने त मेरो बानी नै परिसकेको थियो बुवा, मलाई केही फरक पर्थेन, तर विनिसाले मलाई जङ्गलमा लगेर मार्न खोजी, मलाई धेरै कुटी धेरै पिटी, माइलासँग म भेटेको म बोलेको उसलाई असह्य भएको छ, उसले मलाई मार्न खोजेकी छ, त्यही भएर अब हामी यो गाउँमा नबसौँ, अब त्यो त एकदमै सन्काई हो, त्यो अपराधी हो, त्यो त हत्यारा हो, त्यसले जे पनि गर्न सक्छ, आज बल्ल बल्ल गरेर म त्यसको जालबाट उम्किएर भाग्न सफल भएँ, त्यही भएर मलाई यो गाउँमा बस्न मन छैन, त्यो यहाँ आई भने त्यसले हामीलाई फेरि पनि मार्छे बुवा भनेर सम्झना डराउँदै रुँदै सबै कुराहरू भनिसकेपछि त छोरी मैले त यो गाउँ छोडेर जान चाहेको थिइनँ, तर मेरो खुसी मेरो बाँच्ने आधार भनेको तँ नै होस्, अब तैँले नै यसो भन्छेस् र तेरै ज्यानमाथि खतरा छ भने हुन्छ म यो गाउँ छोडेर जान तयार छु, तर हामी गाउँ छोडेर जानुभन्दा पहिला एकचोटि माइला बाबुलाई भन्नुपर्छ भनेर बुवाले भन्दै थिए। तर सम्झनाले भन्यो अहँ हुँदैन बुवा, माइलालाई यो कुरा भन्ने नै होइन, माइलालाई यदि हामी यो गाउँ छोडेर जाँदैछौँ भन्ने कुरा थाहा पाए भने माइलाले हामीलाई यो गाउँ छोडेर जानै दिँदैनन्, अनि फेरि गइहाल्यौँ भने पनि कुन ठाउँमा गएका हुन् भनेर पत्ता लगाइवरी फेरि हामीलाई भेट्न आउन सक्छन्, यदि माइलाले मलाई फेरि भेट्यो भने त्यो विनिसाले तपाईँलाई पनि मलाई पनि मार्छे बुवा, त्यो विनिसा गतिली मान्छे होइन भनेर उनले त बुवालाई अब जसरी हुन्छ हामी यो गाउँ छोडेर जाउँ भन्ने कुरामा कन्भिन्स गराउँछिन्। अनि त्यसपछि बुवाले ल अब तैँले यसरी जाने नै भनिसकेपछि अलिअलि पैसाको व्यवस्था पनि गर्नु पर्यो, म के कसो हुन्छ पैसाको बन्दोबस्त गर्छु भन्छिन्। आखिर सम्झनाले हार मानिन्। हेर्नुहोस् त, विनिसा जस्तो खतरनाक आइमाईसँग मैले कुनै पनि हालतमा जित्न सक्दिनँ, बरु म अब यो गाउँ छोडेर जानु नै उचित छ भन्ने सोचेर सम्झनाले त बुवालाई पनि सम्झाइ बुझाइ गरेर अब यो गाउँबाट लिएर जान पो लागिन्। अनि माइला दाई र विनिसा चाहिँ धेरै तल आइसकेका थिए। माइला दाईले केही पनि नबोलिकन सुरु सुरु हिँडेकी छौ, हामी धेरै टाढा आइसक्यौँ, कहाँ हो र तिमीले कोठा खोजेको भनेर यत्तिकै सोधेका थिए। विनिसाले त झोलासोला त्यहीँ फालिदिन्छु र खोजेको छैन मैले कोठा सोठा, मैले भनेको कुरा नमानेर घरै बसेर रात दिनै तिम्रै बहिनीको बारेमा मात्रै सोचेका थियौ नि, अब मैले त खोजेको छैन, अब तिमीले खोज्ने हो कोठा। जब मैले तिमी र त्यो विधुवै कुरा गरेको गफ गरेको त्यो फोन कल्सहरू अनि म्यासेजहरू भेटेँ नि, त्यो दिनदेखि मलाई एकदमै रिस उठिरहेको थियो। म अघि कोठा खोज्न भनेर निस्किएको होइन, त्यो विधुवैलाई भेट्न गएको थिएँ, मैले त्यो विधुवैलाई भेटेँ भन्दाखेरि के कुरा गरेको तिमीले सम्झनालाई भेटेको भनेर माइला दाइले सोद्धा भेट्ने मात्रै होइन, त्यसलाई मैले मजाले आज मर्ने गरी धुलाई हानेको छु, मैले त्यसलाई मार्छु भन्ने सोचेको थिएँ, भागेर मात्रै उम्किएँ। अब फेरि पनि त्यसले तिमीसँग भेट्ने अनि नजिक हुने गरेको थाहा पाएँ भने तिमीलाई पनि काट्छु, त्यसलाई पनि काटेर म जेलमा गएर बस्छु भन्छन्। अब त कोठा खोजेर कोठामा बसिसकेपछि तिमीलाई मैले मेरो मुठीमा पार्छु भनेर विनिसाले माइला दाइलाई थर्काउँदै थिइन्। अनि माइला दाइले विनिसा तिमीले कोठै नपाइकन कोठा खोजे भनेर किन झुटो कुरा गरेको हँ? अब अहिले कोठा पाइएन भने के हामी फेरि त्यही घरमा फर्किएर जाने भन्दाखेरि त को जान्छ त्यही घरमा फर्किएर, मर्न परे पनि जाँदिनँ म त, हाम्रो इज्जतको सवाल छ, फेरि फर्किएर त्यहाँ जाँदाखेरि हाम्रो इज्जत के हुन्छ? अब जताबाट भए पनि तिमीले कोठा खोजेर मलाई राख्नुपर्छ, यदि तिमीले कोठा खोज्न सक्दैनौ भने सक्दिनँ भन, नामर्द भन, अनि म तिमीलाई मेरो धोती चोलो दिन्छु, तिम्रो सर्ट प्यान्ट मैले लगाएर हिँड्छु, अनि छैन छैन चुरा बजाउँदै मलाई खाना पकाएर खुवाउनु, सबै व्यवस्था मैले नै मिलाउँछु भनेर माइला दाइले त त्यस्तो बाटोमा पनि विजेतै गर्न थाल्छिन्। माइला दाइ चाहिँ कस्तो कुरा नबुझेको कि तिमीले, मैले नजाने त भनेको थिइनँ नि त, कोठा खोज्ने सबै सरसामानहरू जुटाएर मिलाएर अनि सरसल्लाह गरेर नै हामी कोठा सर्ने त भनिरहेको थिएँ नि भनेर भन्दा गर्दा त्यो त तिमीले भन्ने मात्रै हो, तिम्रो बानी व्यवहार कस्तो छ भन्ने कुरा थाहा छैन मलाई, मैले कति भइसक्यो तिमीलाई कोठा खोज्न जाऊ कोठा खोज्न जाऊ भनेको, काममा जान्छु भनेर बहाना गरी गरी त्यो विधुवैलाई भेट्न जाने होइन, ल अब कसरी हुन्छ कोठा खोज, अब मैले यो झोला बोकेर हिँड्दा हिँड्दै म थाकिसकेँ, कुरुको यो झोला बोकेर आऊ, सक्दिनँ म त झोला बोक्न भनेर लाउँछिन्। अब यता माइला दाईको चित्त दुखेर यस्तो छ, अब उता माया आँगनको डिलमा बसेर आँसुका धाराहरू बगाइरहेकी छन्। विनिसा फनफनिँदै अघि अघि बिचरा माइला दाई भरियाले झैँ त्यो झोला टाउकामा बोकेर पछि पछि हिँडिरहेका छन्। आखिरी विनिसाले माइला दाईको जिन्दगी तहस नहस पारेरै छोडिन् है। विनिसा यसरी एकाएक परिवर्तन भएर माइला दाईलाई अनि मायालाई यसरी अलग्याउँछिन् भन्ने कुरा कसैले पनि सोचेको थिएन। आज मायालाई पनि मेरै कारणले गर्दाखेरि दाईले दुःख पाए भनेर एकदमै पछुतो भइरहेको छ। के माइला दाई अब यो विनिसाको जालबाट निस्किएर जान पाउलान् त? अनि फेरि सम्झनालाई पनि हेर्नुहोस् त, विनिसाले मर्नु न बाँच्नु बनाएकी छन्। सबै समस्याको जड यही विनिसा हो। बरु विनिसासँग माइला दाईको बिहे नभइदिएको भए यो सबै आपतहरू आइलाग्ने थिएन होला। अब माइला दाई कसरी यो विनिसाको जालबाट उम्किएर जान पाउलान् त? के लाग्छ तपाईँलाई? तपाईँहरूको मनमा केही विचार छ भने फटाफट आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोस् त। साथै तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।